काठमाडौँ उपत्यकाभित्र किशोर किशोरी व्यावसायिक यौन सम्पर्कका लागि उपलब्ध छन्। थप जानकारीका लागि 9808999921, 9808970111मा फोन गर्नुहोला। शुक्रबार नेपाल टेलिकम र एनसेलका मोबाइल प्रयोगकर्ताका मोबाइलमा आएको म्यासेज हो यो। नेपाल टेलिकम र एनसेल मोबाइल बोक्ने 3 लाख प्रयोगकर्ताका मोबाइलमा यस्तो म्यासेज पठाइएको थियो। एउटा अन्तर्राष्ट्रिय संस्थाले नेपालमा बालबालिकाको अवस्था बुझ्न भन्दै मोबाइलमा पठाएको यो म्यासेजले धेरैलाई कौतूहल बनायो। धेरैले फोन पनि गरे। फोन गर्ने कतिपयको ब्यालेन्स थाहै नपाई सकियो। तपाईँको प्रिय मित्रलाई फोनमा कुरा गर्न चाहनुहुन्छ भने यो नम्बरमा एसएमएस गर्नुहोस् भन्दै केही समय अघि सर्वसाधारणको मोबाइलमा आएको अर्को म्यासेजले पनि धेरैलाई झुक्क्यायो। त्यसपछि तपाईँलाई चिट्ठा मार्फत लाखौं रुपैयाँ परेको छ, थप जानकारीका लागि यो नम्बरमा फोन गर्नुहोस् भन्दै धेरैका मोबाइलमा अर्को म्यासेज आयो। त्यो बेला पनि कैयौं सर्वसाधारण झुक्किए। पछिल्लो समय प्रविधिको विकाससँगै मोबाइलमा विभिन्न सन्देश पठाएर सर्वसाधारणलाई झुक्क्याउने क्रम पनि बढेको छ। सुन्दर युवतीसँग मोबाइलमा गफ गर्नुहोस् भन्दै बेला बेलामा आउने म्यासेजको रिप्लाई गरे मोबाइलमा भएको पैसा महिनै पछि काटिने गरेको प्रयोगकर्ताहरू बताउँछन्। मोबाइलमा आउने यस्ता म्यासेजहरूले सर्वसाधारणलाई हैरान त बनाएकै छ, त्यसबाहेक भएको ब्यालेन्स पनि सकिने गरेको छ। विभिन्न प्रलोभन देखाएर मोबाइलमा म्यासेज पठाउने कतिपयले पैसा कमाउने धन्दाका रूपमा पनि यस्ता म्यासेजलाई प्रयोग गर्ने गरेका छन्। त्यसैले मोबाइलमा नचिनेको नम्बरबाट म्यासेज आयो भने त्यसको रिप्लाई वा त्यो नम्बरमा फोन गर्ने बानी छ भने आजै त्याग्नुहोस्, अन्यथा तपाईँको पैसा पनि सकिन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।